नेपाल प्रिमियर लिग एनपिएलको पहिलो सिजनमा बलियो उपाधि दावेदार मानिएको कर्णाली याक्स फाइनल पुग्न चुक्यो। यद्यपि पहिलो सिजनमै प्लेअफसम्म पुग्नुलाई सफलता नै मान्न सकिन्छ। एनपिएलको दोस्रो सिजनका लागि पनि कर्णाली उपाधि दावेदार टिमकै रूपमा छ। पहिलो सिजनबाट रिटर्न गरिएका र अक्सनबाट छानिएका खेलाडीहरूको स्क्वाड सन्तुलित देखिएको छ। राम्रा अलराउन्डरहरूको उपस्थिति कर्णालीको बलियो पक्ष हो। टी20मा अलराउन्डरहरू नै गेम चेन्जर बन्ने गर्दछन्। भारतीय स्टार ब्याटर शिखर धवनलाई अनुबन्ध गर्दै कर्णाली याक्सले पहिलो सिजनमा तहल्का मचाएको थियो, तर यसपटक उसले त्यस्ता विश्वचर्चित खेलाडी भने ल्याएको छैन। टेस्ट राष्ट्र अफगानिस्तानका ब्याटर नाजिबुल्लाह जादरान नै यो पटक कर्णालीले ल्याएका 6 जना विदेशी खेलाडीमध्येका सबैभन्दा ठूला नाम हुन्। त्यसबाहेक अघिल्लो सिजन कर्णालीलाई प्लेअफमा पुर्याउन महत्त्वपूर्ण योगदान दिएका अस्ट्रेलियन अलराउन्डर विलियम बसिस्टोको उपस्थिति यसपटक पनि हुनेछ। उनी अस्ट्रेलियन U19 टिमका पूर्व कप्तान हुन्। मिडिल अर्डरमा ब्याटिङका साथसाथै बलिङमा पनि उनले राम्रो योगदान दिन सक्छन्। यस्तै कर्णालीले नेदरल्यान्ड्सका आक्रामक ब्याटर म्याक्सवेल ओडाउट र स्कटल्यान्डका स्पिनर मार्क वाटलाई अनुबन्ध गरेको छ। भारतीय घरेलु लिगका खेलाडी प्रियाङ्क पाञ्चालदेखि जयकिशन कोल्सावाला पनि कर्णालीमा विदेशी खेलाडीको कोटामा आइसकेका छन्। कोल्सावाला अघिल्लो सिजन पनि कर्णालीमा जोडिएका थिए। उनी ओपनर ब्याटर र विकेटकिपर हुन्। कर्णालीका 6 विदेशी खेलाडीमा 4 जना ब्याटर छन् भने 1 जना अलराउन्डर र अर्का स्पिनर छन्। नेपाली राष्ट्रिय टिमकै सबैभन्दा अनुभवी खेलाडी सोमपाल कामीको कप्तानीमा कर्णालीले दोस्रो संस्करणका लागि अघिल्लो सिजनकै कोर समूहलाई रिटेन गरेको छ। मुख्य प्रशिक्षकमा ज्ञानेन्द्र मल्ललाई नै निरन्तरता दिएको छ। सोमपाल कामीसँगै गुलसन झा, नन्दन यादव, अर्जुन घरती, विपिन शर्मा, दिपेन्द्र राउत, युनिस विक्रम सिंह ठकुरीलाई रिटेन गरेको थियो। सोमपाल, गुलसन र नन्दन राष्ट्रिय टिमको महत्त्वपूर्ण सदस्य छन् भने बाँकी 4 खेलाडी कर्णाली प्रदेशभित्रकै हुन्। त्यसमा पनि कर्णालीले पहिलो सिजनमा ट्यालेन्ट हन्टबाट छनौट गरेर चम्किएका विपिन शर्मालाई पनि रिटेन गरेको छ। यस्तै कर्णालीले अक्सनबाट अलराउन्डर पवन सराफ, स्पिनर युवराज खत्री, दीपक डुम्रे र इमरान शेखलाई अनुबन्ध गरेको छ। पवनले काठमाडौँ गोर्खासँगको अभ्यास खेलमा 96 रनको पारी खेलेर कर्णालीका फ्यानहरूलाई उत्साहित बनाइसकेका छन्। ब्याटिङमा विदेशी खेलाडीमा निर्भर देखिएको कर्णाली बलिङमा भने नेपाली खेलाडीहरूमै विश्वस्त देखिएको छ। त्यसैले पनि एकजना मात्र विदेशी बलर भित्र्याएको छ। ब्याटिङमा भने टप अर्डर र मिडिल अर्डरमा विदेशी खेलाडीमै निर्भर रहनुपर्नेछ। ओपनिङका लागि कर्णालीसँग प्रशस्त विकल्प देखिएका छन्। पहिलो ओपनरको रूपमा म्याक्सवेल ओडाउको स्थान पक्का छ। प्रशिक्षक ज्ञानेन्द्र मल्ल म्याक्सवेलको ओपनिङ जोडीका रूपमा कसलाई पठाउँछन् त्यो भने रोचक हुनेछ। ओपनरका रूपमा प्रियाङ्क पाञ्चाल, कोल्सावाला, पवन सराफदेखि इमरान शेखसम्मको विकल्प छन्। पाञ्चाल ओपनर नै हुन्। भारतीय घरेलु लिगमा उनी नियमित ओपनिङ गर्ने गर्दछन्। यद्यपि उनी तेस्रो नम्बरमा पनि खेल्न सक्ने खेलाडी हुन्। यस्तै जयकिशन कोल्सावाला पनि ओपनर हुन्। उनी विकेट किपिङ पनि गर्दछन्। पवन सराफ अलराउन्डर हुन्। उनी ओपनिङ, मिडिल अर्डर र लोअर अर्डरमा जता पनि खेल्न सक्छन्। लोअर अर्डरमा हार्ड हिटरका रूपमा चिनिन्छन्। स्पिन बलिङद्वारा टिमलाई योगदान दिन सक्छन्। चोटका कारण पहिलो संस्करण गुमाएका पवन पहिलो पटक एनपिएल खेल्दैछन्। घरेलु लिगहरूमा राम्रो गरिरहेका इमरान ओपनिङका साथसाथै तेस्रो नम्बरमा पनि ब्याटिङ क्षमता भएका खेलाडी हुन्। यसकारण कर्णालीसँग ओपनिङ विकल्प धेरै छन्। मिडिल अर्डरमा पनि कर्णाली विदेशी खेलाडीहरूमा निर्भर देखिन्छ। वशिष्ठले मिडिल अर्डरमा जुनसुकै स्थानमा खेल्न सक्छन्। आवश्यकता अनुसार उनी नम्बर 4 र नम्बर 5मा खेल्न सक्नेछन्। नाजिबुल्लाह जादरान पनि मिडिल अर्डर ब्याटर हुन्। उनी 4, 5 वा 6 नम्बरसम्म आएर आक्रामक ब्याटिङ गर्न सक्छन्। अलराउन्डर धेरै भएकाले कर्णालीका लागि नम्बर 5 भन्दा तलको पोजिसनमा खासै समस्या देखिँदैन। गुलसन झा, सोमपाल कामीदेखि नन्दन यादव समेत अन्तिम ओभरहरूमा आएर आक्रामक ब्याटिङ गर्ने गर्दछन्। गुलसनलाई आवश्यकता अनुसार 4 वा 5 नम्बरमा पनि ल्याउन सकिन्छ। पहिलो सिजनमा पनि प्रशिक्षक ज्ञानेन्द्रले उनलाई यसै गरी प्रयोग गरेका थिए। ब्याटिङ विकल्पमा विकेटकिपर अर्जुन घरती र दीपक डुम्रे टिममा छन्, तर दुवैले पहिलो रोजाइमा खेल्न भने पाउने छैनन्। कर्णालीकै अर्जुनले पहिलो सिजनमा सुरुवातबाटै खेल्ने अवसर पाएका थिए। जयकिशन कोल्सावाला खेलेको अवस्थामा अर्जुन प्लेइङ सेटमा नपर्न पनि सक्छन्। यदि कोल्सावाला प्लेइङ सेटमा नहुँदा भने विकेटकिपरको रूपमा अर्जुनले खेल्ने पक्का छ। बलिङ विभाग भने नेपाली खेलाडीहरूकै काँधमा छ। कर्णालीको टिममा नेपाली अलराउन्डर, मिडियम पेसर र स्पिनरहरू धेरै छन्। कर्णालीको मिडियम पेस बलिङ गर्ने अलराउन्डरहरू गुलसन झा, सोमपाल कामी र नन्दन यादवले पेस बलिङ सम्हाल्नेछन्। स्पिन बलिङमा मार्क what र नेपाली स्पिनर विपिन शर्माको जोडी हुनेछ। कर्णाली प्रदेशकै युवा स्पिनरहरू दिपेन्द्र राउत र युनिस सिंह ठकुरी सहित युवराज खत्री पनि विकल्पमा छन्। प्लेइङ सेटको कुरा गर्ने हो भने ओपनिङमा म्याक्सवेल ओडाउडलाई सम्भवतः पवन सराफले साथ दिनेछन् अथवा प्रशिक्षक ज्ञानेन्द्र मल्ल पवनलाई मिडिल अर्डरमा राखेर प्रियाङ्क पाञ्चाल वा जयकिशन कोल्सावालालाई ओपनिङ गराउन सक्नेछन्। पाञ्चाल र कोल्सावालामध्ये एकजनालाई ओपनिङमा पठाएर एकजनालाई तेस्रो नम्बरमा खेलाउन पनि सकिनेछ, किनभने कर्णालीसँग तेस्रो नम्बरका लागि विशेषज्ञ ब्याटर छैनन्।
उनीहरूमध्येबाटै कसैलाई जिम्मेवारी दिनुपर्ने हुन्छ। त्यसो भयो भने चौथो नम्बरमा विलियम बोसिस्टो आउनेछन्। उनले पहिलो सिजनमा पनि उत्कृष्ट अलराउन्ड प्रदर्शन गरेका थिए। उनी ब्याटिङ र बलिङ दुवै राम्रो गर्न सक्षम छन्। यहाँनिर बोसिस्टो अघि पवनलाई पठाउने विकल्प पनि प्रशिक्षक ज्ञानेन्द्रसँग हुनेछ। अथवा पाँचौंमा पवन, छैटौंमा नाजिबुल्लाह र सातौंमा गुलसन हुन सक्नेछन्। उनीहरूलाई खेलको अवस्था अनुसार ब्याटिङ क्रममा तलमाथि गर्न सकिनेछ। त्यसपछि कप्तान सोमपाल कामी र नन्दन यादवले आवश्यक परेका बखत अन्तिम ओभरहरूमा आएर रन बटुल्न सक्नेछन्। स्पिनरका रूपमा मार्क वाट र विपिन प्रसाद शर्मा प्लेइङ सेटमा हुनेछन्। एउटा खेलमा चारजना मात्र विदेशी खेलाडी खेल्न पाउनेछन्। त्यसैले प्रियाङ्क पाञ्चाल र कोल्सावाला मध्ये एकजना मात्रै प्लेइङ सेटमा पर्ने र एकजना वैकल्पिक खेलाडीका रूपमा रहन सक्ने सम्भावना बढी छ। त्यस्तो अवस्थामा नाजिबुल्लाहलाई तेस्रो नम्बरमा अवसर दिन सकिन्छ। यसो भएमा लोअर अर्डरमा पवन, गुलसन र सोमपालले धान्नुपर्नेछ। बीचमा अर्जुन घरतीलाई पनि राख्न सकिने विकल्प खुल्ला हुनेछ। सोमपाल, नन्दन र गुलसनको तीव्र गतिको बलिङ आक्रमणलाई स्पिन बलिङ मार्फत जेम्स, विपिन र बोसिस्टोले साथ दिनेछन्। पवन सर्राफ पनि आवश्यक पर्दा बलिङमा राम्रो योगदान दिन सक्ने खेलाडी हुन्। यस हिसाबले कर्णाली याक्ससँग 7 जनाको बलिङ विकल्प छ। ओपनिङ र तेस्रो नम्बरका लागि कम्बिनेसन मिलाउनु नै प्रशिक्षक ज्ञानेन्द्रका लागि चुनौती हुनेछ। त्यसबाहेक स्क्वाड सन्तुलित नै देखिन्छ। सोही अनुसारको प्रदर्शन मैदानमा देखिए एनपिएलको दोस्रो सिजनमा पनि कर्णाली याक्स बलियो उपाधि दावेदार टिम पक्कै हो।